भाइ चाहिँ क्या कुखुरा पोजिसनमा ठ्याक्क उभिदिइरहेको क्या। आमा, ढोगीवरी पो दियो त भाइले फेरि। के छ भाइ अनि खबर खबर? धेरै पछि, after long time.
After long time, we are here.
Another vlog.
Another vlog.
Hello guys, welcome back to my new vlog. So आज चाहिँ हामी चाहिँ हल्का यसो भत्ताहरू उठाउँदै होइन, सर्भिसिङमा हिँड्दैछौँ। सर्भिसिङ चाहिँ खत्रै पारामा हिँड्दैछौँ। एउटा के भन्छ, सानो कामको लागि पनि 6 किलोमिटर पार गरेर, सात समुद्र पार गरेर चाहिँ हामी चाहिँ जाँदैछौँ। Let's see, हेर्दै जाउँ के हुन्छ। हामी चाहिँ धेरै पछि हिमाली चोकतिर आइयो होइन। आउँदाखेरि त यस्तो पुरा झलमल्ल भएछ पिच रोड पनि। अस्ति नैको बाटो अवस्था हेरिकन चाहिँ यो पिच रोड चाहिँ बबाल बनाएको रहेछ होइन। तर अब हामी यहाँबाट चाहिँ सट्ट यता छड्के लाग्नुपर्ने हुन्छ खोलापारी होइन। हामी चाहिँ अब यहाँनिर सानो कामको कारण चाहिँ 6 किलोमिटर पार गरेर चाहिँ सात समुद्र पार गरेर आएको थियौँ होइन। तर खासै समस्या चाहिँ त्यस्तो केही होइन रहेछ। हामीले पार गरिसक्यौँ होइन। सो अब हामी चाहिँ लाग्दैछौँ, शुक्ला चोक निस्केर चाहिँ हामी चाहिँ धौले चोकपट्टि लाग्नेछौँ होइन। यहाँनिर चाहिँ खोल्सी यस्तो छ। ल, हामी चाहिँ जाँदैछौँ। यो बाटो पनि कहिले पिच हुने हो नि। यहाँ लिची पनि बब्बाल फुल्दैछ, कहिले खाने हो अब। हामी त खाने हुँदैन हौ हामी। अब खान्छौँ होला नि होइन?
खानुपर्छ।
लिची खाइन्छ त?
खाने हो।
त्यो त टन्नै हो भनिन्जेलसम्म भएको थियो, तर अलिक अमिलो, बढी अमिलो भएको लिची थियो र त्यति धेरै खानु पाइएन, खानु सकिएन। दिनु चाहिँ टन्नै दिएको थियो होइन, खानु सकिएन र हामी चाहिँ अनि त्यस्तो भएको थियो। सो अब चाहिँ हामी लाग्दैछौँ। ल गाइज, अहिले चाहिँ हामी चाहिँ धौले चोकमा छौँ। धौले चोकको चाहिँ हालको अवस्था चाहिँ यस्तो छ होइन। सट्टै नर भयो। यता हाम्रो भाइ चाहिँ चट्ट हिरोको पोजमा, आमा सुक्को सुक्को छ कि क्या हो भाइसँग टन्नै। ए रिचार्ज, आमा कहिलेदेखि बोक्नु थालेको रिचार्ज कार्ड?
लास्ट गरिब भइयो कि लोनको पनि।
भाइ फेरि भटभटेमा हिँड्छ, 200 के अरे 200 सिसीको भटभटेमा हिँड्छ यार। गरिब भइयो भन्छ यार, त्यसो नभन न यार। Apache RTR 204 V पनि आम्मा अनि सकिएन त। ल है, अहिलेको चाहिँ हावाले चाहिँ यहाँ रुख चाहिँ चिल्लै बनाइराखेको छ होइन, पिपलको रुख। तर पनि हावा चाहिँ दिनु छोड्दैन क्या। पिपलको रुख भनेको चाहिँ यस्तो शक्तिशाली रुख हो कि होइन। यस्तै छ हालको मौसम। हामी चाहिँ यहाँ चाहिँ कस्टमरले यहाँ रुङ्नु लगाएर चाहिँ हामी चाहिँ यहाँ भत्ताको लागि चाहिँ रुङ्गिराखेको छौँ होइन। किनभने कस्टमरले चाहिँ अब अलिकति खाना चाहिँ खाँदै हुनुहुँदो रहेछ, अनि खाइसकिन्जेलसम्म पर्खिदिनु नि भनेर भनेर यसो पर्खिदिएको होइन। सो अब यहाँबाट चाहिँ हामी चाहिँ फेरि कता कता जानुपर्ने हुन्छ थाहा छैन होइन, के आइलाग्छ होइन। ल हाम्रो भाइको पनि फेरि भरेदेखि भ्लग आउने अरे होइन, राइडिङ भ्लग आउने अरे। आमा 1500को तेल हालेर भाइले।
कस्तो बिल्ला।
भाइ जे होस्, भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु है। के छ अरे भाइको च्यानलको नाम त?
Reason vlog.
Reason भ्लगहरू आइपुग्नु भएछ। ल जाउँ। अहिले चाहिँ घुम्दै जाँदा डुल्दै जाँदा अहिले चाहिँ हामी आइपुगेको छौँ ठक्कै यो पाथिभरा चोकदेखि मासतिर होइन, झिलझिले मासतिर। यता चाहिँ ठुलो भीमसेन मन्दिर छ होइन। भीमसेन मन्दिरको कुल यो भट्टराईको कुलको मन्दिर रहेछ होइन। अनि यो बाटो चाहिँ ठक्कै यहाँनिर चाहिँ हामी चाहिँ आएको छौँ। यहाँबाट चाहिँ हामी चाहिँ फेरि कता जान्छौँ थाहा छैन होइन। तर हामी चाहिँ एकदमसँगले चाहिँ सर्भिसमा चाहिँ दिलो ज्यान लगाएर कुदिरहेको छौँ होइन। हेर्दै जाउँ अब यहाँबाट चाहिँ कहाँ पुगिन्छ होइन। अहिले चाहिँ हामी झिलझिले बजार प्रवेश गरिसकेको छौँ। ल गाइज, अहिले चाहिँ हामी चाहिँ यो सतासी खोला पारी चाहिँ चट्ट यहाँनिर चाहिँ के अरे चौतारी रेस्टुरेन्ट एन्ड लज भन्ने ठाउँमा चाहिँ आएको थियौँ होइन। यहाँनिर चाहिँ पुरा यो टेन्टवालाले चाहिँ हाम्रो तार चाहिँ चुट्याएर चाहिँ एकदम एकदम नाजुक बनाइदिएको रहेछ होइन। यहाँ यो घरमा गएको चाहिँ, यो फ्ल्याटमा गएको चाहिँ, अनि हामीले चाहिँ चट्ट जुगाड चाहिँ खत्रै पारामा चाहिँ यसरी हानिदिएको छौँ होइन। आप कहाँ थिए ज्ञानी बाबा भने जस्तो भयो। यहाँ चाहिँ चट्टसँगले यसरी स्वात्तै छिराइदिएको छौँ। जुगाड, यसलाई भन्छ जुगाड। चट्टै यसरी उता पोलमा यता घुमेर यहाँ परको पोलमा गएको छ होइन। यता यो रुख पछाडिपट्टि छ। सो अब यहाँ सकेर चाहिँ हामी चाहिँ फेरि अब तल लालजोडातिर जानुपर्ने हुन्छ है। पोइन्ट चाहिँ ठ्याक्क यो पोलमा छ क्या। यहाँबाट चाहिँ सट्टै यो रुखको उतापट्टि घुमेर चाहिँ माथि बाँधेको थियो होइन। अब यस्तो भयो, यस्तै हुन्छ कहिले कहिले होइन। मनको मन के अरे चित्त बुझाउनु पर्छ कहिले कहिले, त्यस्तै हो।
We have to यसै
हाम्रो चाहिँ यो छ एसियन हाइवेको अवस्था चाहिँ यस्तो छ सट्ट। गाइजहरू, हामी चाहिँ अहिले चाहिँ यहाँनिर लालजोडा यता आएको छौँ, यो भाइको घर छेउमा। यहाँनिर चाहिँ सट्ट यो बट्टा चाहिँ झरिरहेको रहेछ। यहाँ चाहिँ कमिलै कमिला क्या पुरै, यस्तो मसिनो कमिला छ। यसलाई चाहिँ ठाडकन्डे कमिला भन्दो रहेछ होइन। पुरा ठाडो कन्डो पारेर चिडिक चिडिक टोक्छ क्या पुरै। आमामा यस्तो छ। अब यसलाई चाहिँ यसरी टकटक्याउनु पर्ने हुन्छ पुरै। आमामा बाफ रे बाफ।
कुलथानी देवथानी
यस्तो छ होइन, यसरी ढ्याङ्ग्रो ठोके ठोके जस्तो ठोक्नुपर्छ होइन।
घुम्दै आयो
कमिला चाहिँ अब पुरै अड्डै जमाएको थियो कमिलाले चाहिँ होइन।
डुल्दै आयो परमेश्वर।
कमिला छ नि त्यहाँ। यस्तो छ, यहाँ पनि छ।
लौ परमेश्वर,
दुधको दुध पानीको पानी
दुधको दुध पानीको पानी छुट्याइदियो परमेश्वर लौ।
भयो। कपाल त मिलेको छ नि, तालु तालु भयो भने अझै आइरहेको छ। ल गाइज, हामीले चाहिँ एउटा जुगाड गऱ्यौँ, किनभने चाहिँ यो बट्टामा चाहिँ यस्तो यो लकहरू चाहिँ सबै उकिसकेको रहेछ। अनि हामीले चाहिँ ठ्याक्कै यसरी यो गऱ्यौँ। अनि यहाँ केबल टाईले चाहिँ टाइट गरियो चाहिँ एकदम मजबुत। यो त भुइँचालो के अरे हावा आँधी बेरी हावा हुन्डरी आयो भने केही हुँदैन अब चाहिँ होइन। अब यसलाई चाहिँ हामी चालु अवस्था गरेर चाहिँ यहाँबाट चाहिँ हामी कल्टी मार्छौँ। अहिले चाहिँ हामी चाहिँ यहाँ तल एउटा गाउँ निपत्रिया भन्ने गाउँमा चाहिँ आएको छौँ होइन, निपत्रिया चोकतिर। अनि यता चाहिँ यस्तो छ है यताको माहौल चाहिँ। आजको मौसम पनि पुरै च्यालेन्जिङवाला छ होइन। अनि वरिपरि धान, सबै धान खेती छ अहिले चाहिँ। यो के भन्छ, बर्खे धान कि के भन्छ, बर्खे धान, बर्खे धान, पुरै धान लगाएको छ यता होइन। अनि हाम्रो भाइले चाहिँ यता बाँध्दैछ। यहाँ चाहिँ हिजोको हावाले चाहिँ पुरै तारै झारिदिएको थियो अरे होइन। त्यही भएर चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ मर्मत कार्य गरिरहेको छौँ। पुरै हिलो हिलो छ अरे तार पनि, त्यसो भन्छ भाइ चाहिँ। सो गाइज, अब चाहिँ हामी यहाँबाट सकेर चाहिँ फेरि यता तलतिर जानुपर्ने भयो होइन। हामी तलैबाट आएको थियौँ, फेरि तलै पुग्नुपर्ने भयो होइन। सो let's see, हेरौँ आजको दिन के कस्तो छ। मौसमले पनि पुरा च्यालेन्जिङ मारिरहेको छ। हाम्रो भटभटे त्यहाँ पर छ,